रात राखेपछि कहाँको दबाब आउँछ, कहाँको प्रभाव आउँछ, कहाँको चलखेल हुन्छ, के के हुन्छ, दुधको दुध पानीको पानी गरेर छिटो छरितो न्याय सम्पादन गरियोस्। अब त्यो सहकारीमा टेक्न नगएको मुद्दालाई यो सहकारी मुद्दै लाग्दैन क्या। पहिलो बुझ्नु, नेपाली जनताले स्पष्ट बुझ्ने, रवि लामिछाने कुनै सहकारीमा यो पाँचै सहकारीमा टेक्नै गाह्रो हिँड्छन्। अब न्यायालय भने पनि अहिले न्यायालयलाई पनि 80% नेपाली जनताले विश्वास गर्न थाले। एकजनाले सुन्नु न, एकजनाले सार्वजनिक ठाउँमा पिसाब फेर्ला, त्यहाँ 10 जना उपस्थित होला, 10 जनालाई पक्राउ गरेर लाने।
यो त अपराध संहिता टेकेर आएको मुद्दा छ।
प्रति व्यक्ति प्रमाण चाहिन्छ भनेको कुन कुन व्यक्तिले, रविले के गल्ती गरे, छविले के गल्ती गरे, रम्तिमले के गरे, जीवीले के गरे।
रविले के गर्यो?
अब ऋषिकेश पत्नीको चाहिँ बिहान खाना खाएर घरबाट हिँड्ने, दिउँसो खाजा खाने बेलामा चाहिँ बयान हुने, थुन्सेक बहस हुने, बेलुका खाना खानालाई घरमै पुगेको अवस्था। जापान अधिकारीको चाहिँ मुद्दा नचल्ने निर्णय हुने, धनराज गुरुङको चाहिँ बोलाएर चाहिँ एउटा कागजी बयान भनेको छ, कागजमा बयान गरेर सोद्धाखेरि पुग्ने। This case is under the court, under the जज, होइन, यो चाहिँ विचाराधीन मुद्दा हो।
ठिक छ, ठिक छ।
तपाईँले चाहे नचाहे, तपाईँ ऋण लिन गए नि नगए नि, अरूले ल्याए नि, तपाईँको कम्पनीमा त आएछ नि भने तापनि त्यो कम्पनी उहाँले छोडेर गइसके त्यो कम्पनी जिम्मेवार हुन्छ, अहिलेको बाँकी सञ्चालक जिम्मेवार हुन्छन्। केही बाँकी छ भने त्यो गोर्खा मिडियाले माग्न जानु पर्यो क्या। रवि लामिछानेजी, तपाईँले चाहिँ केही 10-8 लाख रुपियाँ तपाईँ तलबभन्दा माथि नै 13 लाख रुपियाँ तपाईँले लिएर नि फिर्ता गरेको नि देखियो फेरि, भनेपछि केही हरिसाब हुनसक्छ नि त गोर्खा मिडिया र रवि लामिछाने बिच, केही बाँकी बकौता हुनसक्छ, फरफारक हुनसक्छ। त्यो छ भने गोर्खा मिडियाले रवि लामिछानेसँग माग गर्नु पर्यो। एउटा यति कुरा बुझ्नु पर्यो, सहकारीको सञ्चालक नभइकन, सहकारीको बचतकर्ता नभइकन, सहकारीको ऋणकर्ता नभइकन, सहकारी सञ्चालक नभइकन, होइन, सहकारीमा टेक्नै नगएको व्यक्तिलाई सहकारी मुद्दै लाग्दैन, सहकारी ऐनै आकर्षित हुँदैन। अब त्यहाँ एमडी भएर बसेर सबै जिम्मेवारी उहाँलाई दिएपछि उहाँले चाहिँ त्यहाँ चेक नकाटेर घाँस काटेर बस्ने त भने रवि लामिछाने, झारो उखालेर बस्ने कि त्यहाँ चिया बनाएर बस्ने गोर्खा मिडियामा? उहाँ त एमडी हो, एमडीले गर्नुपर्ने, उहाँलाई गोर्खा मिडिया कम्पनीले के के काम गर्नु भनेर म्यान्डेट दिएको छ। चेक काट्ने, दैनिक प्रशासन सञ्चालन गर्ने, कार्यक्रमहरू सञ्चालन गर्ने, त्यहाँको चाहिँ स्टुडियो बनाउने, त्यहाँको चाहिँ त्यो चाहिँ गोर्खा मिडिया सञ्चालन गर्ने। 5वटा जिल्ला घुमाए पनि, 77 जिल्ला घुमाए पनि प्रमाण नभेटिने भयो क्या रवि लामिछानेको। अब प्रमाण भेटिँदैन, मुद्दा चलाउनु पर्ने भएको छ, किनभने पहिल्यै पक्राउ पुर्जी जारी गरिएको छ, रवि लामिछानेको बयान लिइसकेको छ।
मुद्दा त
रवि लामिछानेले त के गरे हो भने नि, कतिसम्म पेल्न सक्दा रहेछन्, कतिसम्म। अस्ति संसद निलम्बन भयो होइन, भोलिपल्टै 24 घन्टामा हामीले हामी चर्चा गरे होइन, चाहिँ रिट जानुहोस्, टेकबहादुर गुरुङको चाहिँ उहाँ के अरे कसुर प्रमाणित भएको केसमा त, भ्रष्टाचार ठहर भएको केसमा त निलम्बन फुक्का भएको जानुहोस् भनेको उहाँले के भन्नुभयो भने एकपटक यो सभामुखलाई चाहिँ हामीले गरेको यो गल्ती त्रुटिलाई सच्याउनको लागि हामी निवेदनै दियौँ। नयाँ पार्टी खोलेकै आधारमा मुद्दा चलायो है, नयाँ विचार लिएकै आधारमा मुद्दा चलाएको, युवा भएकै आधारमा मुद्दा चलायो। यो पुरानो राज्य सत्ता काङ्ग्रेस एमालेको होइन, भोलि राजनीति समाप्त हुने देखेर मुद्दा चलायो, प्रतिशोधको राजनीति गर्यो, प्रतिशोधमा मुद्दा चलायो भनेर आएको हो। काठमाडौँदेखि चाहिँ लर्को लाएर वकिल पनि बहस गर्न पुगेको छ पोखरामा जस्तो क्या, अनि म्यान पावर नपुगेर बयान लिने त्यही अदालतको कर्मचारी पनि परिचालन गरेर अलि दुई चारजना बढी म्यान पावर प्रयोग होला बयान लिनको लागि होइन, बयान छिटो छरितो रूपमा लिएर अन्य मुद्दामा जस्तै क्या। सम्पत्ति शुद्धिकरण त त्यो पुच्छर जोडेको मात्रै, अब त्यो पुच्छर कता हरायो होइन, होइन त्यो पुच्छर कहाँबाट जोडे कता हरायो त्यो खोज्न जानुपर्ने भएको छ, त्यो छैन।
कास्कीमा मात्रै भयो त्यो, अथवा अनेक
सम्पत्ति शुद्धिकरण गर्ने हो भने त नेपालका आधा नेताहरू, आधा यो पद प्रतिष्ठामा बसेका मान्छेहरू चाहिँ भोलि चाहिँ सम्पत्ति शुद्धिकरणले जेलमा पठाउनु पर्ने देखियो। सहकारीबाट जीवी राईले ल्याएको, जीवी राईले चाहिँ मार्फत चाहिँ प्रोसेस प्रोसिड्योर होइन, माग फारम के के गरेर होइन रवि लामिछाने लिन गएको भनेर त भनेको छैन। रवि लामिछाने ऋण लिन गएछन्, सिग्नेचर गरेछन्, माग फारम भरेछन् भन्ने कुरा त छैन। अब गोर्खा मिडियामा रकम आएर त्यसको अपचलन भएको छ भने होइन, अथवा गोर्खा मिडिया कम्पनीको पैसा रवि लामिछानेले अपचलन गरेको छ भने गोर्खा मिडियाले तिमी रवि लामिछाने यो कम्पनीको सेयर होल्डर पनि बन्यौ, तिमी एमडी पनि रह्यौ, त्यस बखत तिमीले चाहिँ गर्नुपर्ने खर्च गर्दाखेरि अलि पारदर्शी गरेनौ, त्यसमा केही रकम अपचलन गरेछौ, त्यो फिर्ता चाहियो भनेर गोर्खा मिडिया जानु पर्यो क्या रवि लामिछानेसँग पैसा माग्न। रविलाई चाहिँ 5वटा जिल्लामा, चितवन मात्रै होइन, 5वटा जिल्ला फनफनी घुमाएर बयान लिए, काहीँ ठोस प्रमाण त भेटिएन, प्रत्यक्ष संलग्न भएको प्रमाण त भेटिएन, ऋण लिएको प्रमाण भेटिएन, सहकारीमा टेक्न गएको प्रमाण पनि भेटिएन।
होइन, चितवनको हक
ल ठिक छ, उनको पालामा उनी रहँदाको बखत केही रकम चाहिँ अपचलन भएर छ भने गोर्खा मिडिया, सुन रवि लामिछानेले, सुन रवि लामिछानेले केही रकम अपचलन भएको रहेछ, एडभान्स लिएको रहेछ, तलब रकम खाएको खाइपाइ आउने तलबभन्दा बढी रकम उहाँको दायित्व रहेछ भने उहाँले तिर्नुपर्ने भनेको गोर्खा मिडियालाई हो।
जिम्मा लिन्छु त भनेकै छ नि त। नेपाल हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब सिधै विषयमा प्रवेश गरौँ। रवि लामिछानेको चौथो जिल्लाका रूपमा चितवनमा मुद्दा दायर भयो। चितवनको सहारा सहकारीमा झन्डै 52 करोड 32 लाख हिनामिनाको आरोपमा र त्यसमध्ये झन्डै 11 करोड रवि लामिछाने सञ्चालक एमडी रहेको गोर्खा मिडिया नेटवर्कमा गएको आरोपमा रवि लामिछाने लगायतका व्यक्तिहरूमाथि मुद्दा दायर भएको छ। सर, अब यो अलिकति फरक खालको अन्यत्रभन्दा अलिक फरक खालको मुद्दा आयो भन्ने छ। जस्तो अन्य चारवटा मुद्दामा चाहिँ प्रत्येक ठाउँमा, जस्तो कास्कीको हकमा 3टा मुद्दा लगाइयो, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध। त्यसपछि अन्य 3वटा जिल्लामा रूपन्देही, काठमाडौँ लगायतका जिल्लाहरूमा चाहिँ तपाईँको सहकारी ठगी र सङ्गठित अपराध लगाएको थियो। चितवनमा चाहिँ रवि लामिछाने लगायत 7 जनालाई चाहिँ सहकारी ठगी मात्रै भनियो, सङ्गठित अपराध भनिएन। त्यो सँगैका रवि लामिछाने लगायत अन्य जो 3 जना सञ्चालक थिए गोर्खा मिडिया नेटवर्कका, कुमार रन्तेल, छविलाल जोशी र जीवी राई, उनीहरूलाई चाहिँ सङ्गठित अपराध सहित ठगी लगाइएको छ। यो मुद्दालाई चाहिँ अब कसरी हेर्न सकिन्छ, हामी कसरी विवेचना गर्न सक्छौँ, कसरी यसलाई चाहिँ हामी बुझ्न सक्छौँ?
यो कहिलेकाहीँ के हुँदो रहेछ भने कुनै तथ्यमा प्रमाणमा आधारित भएर मुद्दा चल्दाखेरि चाहिँ मुद्दाको एउटा स्वरूप निर्धारण हुँदो रहेछ, एकरूपता हुँदो रहेछ होइन, त्यसको एउटा लाइन निर्धारण हुने, स्पष्ट हुने। कहिलेकाहीँ के हुन्छ भने कतिपय तथ्य र प्रमाण स्पष्ट नभएका, अस्पष्ट, प्रत्यक्ष प्रमाण नभएका, अप्रत्यक्ष रूपमा संलग्न भएकाहरू, चाहे त्यो चाहिँ अब यो सम्पत्ति शुद्धिकरण त त्यो पुच्छर जोडेको मात्रै, अब त्यो पुच्छर कता हरायो होइन, होइन होइन, त्यो पुच्छर कहाँबाट जोडे कता हरायो त्यो खोज्न जानुपर्ने भएको छ, त्यो छैन।
अच्छा, कास्कीमा मात्रै भयो त्यो, अथवा अन्यत्र त भएन।
सम्पत्ति शुद्धिकरण गर्ने हो भने त नेपालका आधा नेताहरू, आधा यो पद प्रतिष्ठामा बसेका मान्छेहरू चाहिँ भोलि चाहिँ सम्पत्ति शुद्धिकरणले जेलमा पठाउनु पर्ने देखियो होइन, त्यो अवस्था छ। अब त्यो पुच्छर हरायो, बाँकी चाहिँ अब यो सहकारी ऐन भनेर जुन मुद्दा आइरहेछ नि, एउटा यहाँ चाहिँ जनताले जान्न चाहेको कुरो, तपाईँ हामीले पनि स्पष्ट गर्नुपर्ने कुरो के हो भने सहकारी संस्थामा टेक्नै नगएका मान्छे, प्रत्यक्ष संलग्न नभएको मान्छे, ऋण नलिएको मान्छे, कर्मचारी अथवा चाहिँ त्यहाँको सञ्चालक नभएको मान्छेलाई अप्रत्यक्ष रूपमा सरकारी सञ्चालनबाट कोही अन्य व्यक्तिले गोर्खा मिडियामा रकम ल्याए, ऋण ल्याए, त्यो ऋण चाहिँ रवि लामिछाने एमडी पनि हुन्, सेयर होल्डर नै हुन्, उनले पनि त्यसको चाहिँ चेक काटेर यो गरेर त्यो गरेर प्रयोग गरे भन्ने नै हो होइन।
हो हो हो, त्यो कुरो त्यही हो।
यसरी यसको मतलब के भने प्रत्यक्ष संलग्नता देखिएन काहीँ पनि। त्यस कारणले यो मुद्दा चाहिँ अलिकति बनावटी हो कि अथवा चाहिँ अलिकति दम नभएको अथवा यसको स्पष्ट नभएको, सहकारी ऐनै आकर्षित नहुने मुद्दा ल्याएर सहकारी ठगी भनिदिएको छ। बरु के गरिदिए भए हुन्थ्यो भन्दाखेरि यो मुद्दालाई यो रकम अपचलन कुनै पनि कम्पनीले कुनै पनि ठाउँको कुनै पनि रकमान्तर गरेर चलाएको विषय होइन, यो चाहिँ रकम ऋण लिएर त्यसको अपचलन गरेको मुद्दाहरूमा आकर्षित गरेर यसको फरक प्रसङ्गले मुद्दा आउनु पर्थ्यो। यसको मुद्दाको सुन्नु न, मुद्दाको उठानै गोर्खा मिडियाले कहीँबाट सहकारीबाट ऋण लिएको होला, बैङ्कबाट पनि लिन सक्ला होइन, अथवा कुनै व्यक्तिबाट लिएला होइन।
अलिक विशुद्ध लेनदेनमा हुन्थ्यो यो, होइन?
अब यहाँ होला गोर्खा मिडिया र निकिताको बिचको कुरा होला, गोर्खा मिडिया र चाहिँ के अरे चाहिँ यो गोपीकृष्ण मुभिजको सवाल होला, इक्विपमेन्टहरू प्रयोग गरेको के के भनेको छ सामानहरू होइन, जुनसुकै होस् त्यो दुईटा कम्पनी बिचको कुरा हो नि, दुईटा कम्पनी बिचको कुरा सरोकारको विषय।
तर पैसा त सहकारीको भयो नि सर, जनताको पैसा भयो नि त्यो त, होइन र?
सुन्नु सुन्नु, जुन कुन पैसा जीबी राईले ल्याएर गोर्खा मिडियामा राखे, ल ठिक छ, सुन्नु, गोर्खा मिडिया जिम्मेवार हुने होला नि त,
गोर्खा मिडियामा आएको पैसा चाहिँ हो, त्यो जिम्मेवार हुनका लागि त्यसका सञ्चालक जिम्मेवार हुनुपर्ने होला।
त्यहाँका सेयर होल्डर होइन, प्राइमरी त गोर्खा मिडिया कम्पनी, यिनीहरूले गोर्खा मिडिया कम्पनीलाई त्यो पैसा तिर भनेर चाहिँ परिपत्र गरे भए हुन्थ्यो नि। हाम्रो सहकारीको रकम तपाईँको जीबी राई मार्फत गएको र उहाँले त के भन्नु पर्यो, सहाराले होस् पोखराले होस् अथवा पाँचै ठाउँमा मार्फत गएको त जीबी राई नै भनेको छ नि यिनले छ भने जीबी राईलाई तपाईँले ऋण लिएर जानुभएको थियो, तिर्नु भएन, तिर भन्नु पर्यो।
जिम्मेवारी नै छ,
अब जीबी राई त फरार छन्, फरार सुन सुन सुन, फरार भए पनि गरे पनि पहिलो जिम्मेवार उनी रहे नि त मिडिएटर।
फरार छ। तर सञ्चालकको हिसाबले चाहिँ रवि लामिछाने तानिए।
ल दोस्रो जिम्मेवार त्यो पैसा कहाँ गयो? गोर्खा मिडिया। गोर्खा मिडियालाई सुन्नु न, अहिले गोर्खा मिडिया जिउँदैछ नि त, चलिरहेछ नि त, अथवा त्यो त सञ्चालित छ नि त है।
त्यो गोर्खा मिडियाको पैसा कसले चलायो? छैन,
सुन्नु न, बन्द भए पनि त्यसको प्रपर्टी, त्यसको सम्पूर्ण कुराहरू त त्यहीँ छ त, यथावत छ।
यथावत छ।
गोर्खा मिडियालाई के भन्नु पर्यो भने अथवा जीबी राईलाई के भन्नु पर्यो भने तपाईँको जीबी राई हुँदै गोर्खा मिडियामा यो हाम्रो रकम यति चाहिँ होइन पुगेको छ, त्यो रकम हामीलाई फिर्ता चाहियो भने गोर्खा मिडिया जिम्मेवार हुन्छ नि। त्यो कम्पनीको जाए जेठा श्री सम्पत्तिबाट तिर्ला पुगेन भने त्यसको संरक्षक सञ्चालक अहिलेका सञ्चालक रवि लामिछाने फेरि अहिले त सञ्चालकबाट नि हटिसके। ल ठिक छ, उनको पालामा उनी रहँदाको वर्ष केही रकम चाहिँ अपचलन भएर छ भने गोर्खा मिडिया, सुन रवि लामिछानेले, सुन रवि लामिछानेले केही रकम अपचलन भएको रहेछ, एडभान्स लिएको रहेछ, तलब रकम खाएको खाइपाइ आउने तलबभन्दा बढी रकम उहाँको दायित्व रहेछ भने उहाँले तिर्नुपर्ने भनेको गोर्खा मिडियालाई हो।
जिम्मा लिन्छु त भनेकै छ नि त, त्यो तिर्छु पनि भनेर स्वीकार
सुन्नु न, गोर्खा मिडियालाई हो। यो विषय गोर्खा मिडिया र रवि लामिछानेको बिचको मामला हो, दुई बिचको लेनदेनको कुरा होला, बाँकी बकौताको कुरा होला, हर हिसाबको कुरा होला, फरफारकको कुरा होला, होइन? त्यो त कानुन बमोजिम पनि
भनेपछि रवि लामिछाने यहाँ अलिकति हाइलाइट भएको विषय चाहिँ आज मुद्दा दर्ता भइसकेपछि कसरी चर्चा परिचर्चा भइरहेको छ भने सहकारीबाट सहारा सहकारी, चितवनको सहारा सहकारीबाट चाहिँ झन्डै 11 करोड पैसा गोर्खा मिडिया नेटवर्कमा ल्याउने चाहिँ जीबी राई, अनि त्यो पैसाबाट खसाखस तपाईँको चेक काट्ने रवि लामिछाने झन्डै 841वटा चेक काटिएका, अनि झन्डै 4वटा चेक श्रीमतीको नाममा पनि काटेर त्यहाँ पनि पैसा त्यसरी पो अपचलन गर्यो रवि लामिछानेले। भनेपछि ल्याउने एउटा, त्यो पैसालाई परिचालन गर्ने अर्को, भनेपछि यिनीहरू सङ्गठित रूपमा यो ठगीमा लागे भनेर त्यसरी पो चर्चा भइरहेछ।
यसरी हुन्छ। सङ्गठित अपराधको परिभाषा नै अलग छ। सङ्गठित अपराधको सम्बन्धी ऐन यहाँ नेपालमा आउनुभन्दा अगाडि यो विश्वव्यापी प्रयोग भएको विषय के भन्दा विशेषतः यो मनी लाउन्ड्रिङको विषयलाई नियन्त्रण गर्न, आतङ्ककारी गतिविधि नियन्त्रण गर्न, लागु औषधको कारोबार नियन्त्रण गर्न, हात हतियार अवैध हात हतियार कारोबार नियन्त्रण गर्न, तस्करी नियन्त्रण गर्न त्यसको आएको हो नि त।
त्यसमा लगानी गर्ने
यो पैसा के भन्छ त्यो कालो धन, ब्ल्याक मनी होइन। यो कुरामा हामीले नि पहिला नि चर्चा गऱ्यौँ। सङ्गठित अपराध कुन सङ्गठित अपराध हुन्, कुन होइनन्, कुनमा चाहिँ सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ, कुनमा हुँदैन, होइन?
कुन होइन
त्यो कुरा त हामीले चर्चा गरिसक्यौँ। अब यहाँ कुरा के आयो भने अहिले चितवनमा पुग्दाखेरि अब यो पोखरा र चाहिँ यो रूपन्देहीमा चाहिँ रवि लामिछानेको जसले ऋण लिए पनि रवि लामिछानेको नाम लेख्दै डिपोजिट गर्दै गरे देखिया थियो।
नाम मैले त म एउटा यो अभियोग पत्रकै कुरा उल्लेख गरेको
सुन्नु न, त्यो सुन्नु सुन्नु होइन होइन, मैले अलिकति तपाईँलाई छुट्याएँ। यो दुईवटा तिनवटा जिल्लामाको कुरा र चितवनमा अलिक फरक छ भनेर हामीले कुराकानी गऱ्यौँ नि। अब पोखरा यहाँको यो कुरा आउनु रवि लामिछानेको नाउँ लेखेर डिपोजिट भएको देखियो, तर रवि लामिछानेले त्यहाँ सिग्नेचर गरेको होइन भनेर विधि विज्ञानबाटै प्रमाणित भयो। त्यति मात्र होइन, रवि लामिछाने त्यहाँ टेक्न नभएको पनि प्रमाणित भयो। उनले ऋण लिएको प्रत्यक्ष संलग्न होइन भनेका आधारमा अलिकति चाहिँ उहाँको चाहिँ त्यसमा केही न त त्यो रवि लामिछाने आफै गएर लिएका हुन् भन्ने आधारमा अलिकति सम्पत्ति शुद्धिकरण र सङ्गठितसम्म गएको थिए।
नाम त जोडियो त्यहाँ
अहिले चितवनमा जाँदा किन फितल भयो, किन फरक भयो भन्नुहुन्छ तपाईँ? त्यहाँ चाहिँ के भन्दाखेरि रवि लामिछानेको नाम पनि राखिएन क्या। अब जीबी राई मार्फत उहाँले सञ्चालन गरेको चाहिँ यो गोर्खा मिडिया कम्पनी, त्यसमा चाहिँ रवि लामिछाने समेतको चाहिँ सामूहिक दायित्व भनेर 10 करोड 80 लाख चाहन्छन्।
सञ्चालक
तपाईँले भन्नुभयो करिब करिब 11 करोड भन्नु होइन, होइन 10 करोड 80 लाख माथि भनेपछि झन्डै 11 करोडै पुग्यो होइन।
झन्डै हो 80 लाख
त्यसको दायित्व चाहिँ सामूहिक दायित्व हुने, त्यो रकम सहकारीबाट गएकै रहेछ, त्यसको दायित्व चाहिँ वहन गर्नुपर्छ है भनेको।
हो
त्यो भन्नलाई त सञ्चालकलाई भन्नुभन्दा, रवि लामिछानेलाई भन्नुभन्दा पहिला गोर्खा मिडियामा यति चाहिँ रकम रूपान्तर भएको देखियो, गोर्खा मिडियाले त्यसको चाहिँ सावा ब्याज चाहिँ सहारालाई फिर्ता गर्नुपर्ने दायित्व छ भनेर कम्पनी जिम्मेवार हुन्छ नि पहिला मालिक।
सञ्चालकले
त्यसको जिम्मेवार भनेको लिगल पर्सन भनेको पहिला कम्पनी हो। कम्पनीको श्री सम्पत्ति जायज जथा छ, तपाईँले भन्नुभयो अहिले त चलेको छैन, चालु अवस्थामा छैन भने पनि कम्पनी त मरेको छ, खारेजी त भएको छैन नि होइन।
छैन होला।
त्यसको सम्पत्ति पनि छ, प्रपर्टी पनि छ। त्यसले सकेन भने त्यसमा जिम्मेवार व्यक्ति अहिले कम्पनीमा जो जो छन्, रवि लामिछाने त्यसबाट अलग घर, उनीहरूको फरफारक हर हिसाब छ भने त्यो गोर्खा मिडिया र रविको बिचको कुरा हो क्या। केही बाँकी छ भने हर हिसाब बाँकी बक्यौता फरफारक छ भने होइन, गोर्खा मिडियाले क्लेम गर्नु पर्यो रवि लामिछानेलाई। रवि लामिछानेले गोर्खा मिडिया भन्दा बाहेक, गोर्खा मिडियामा आएको पैसाको दायित्वभन्दा बाहेक अरू कम्पनीलाई चिन्दैनन्, जाँदैनन्। हेर्नु है त, किन चिन्दैनन् भने उनी सहकारीमा टेक्न गएका होइनन्, ऋण ल्याऊ भन्न गएका होइनन्, माग फारम भर्न गएका होइनन्, धितो राख्न गएका होइनन्, ऋण निकासा गर्न गएका होइनन्। अब कहीँ कतैबाट आएछ ल, तपाईँले भनाइ यति नै हो, जनताले जान्न चाहेका, सबैले भनेका, रविमाथि लागेको आरोप भनेको त तपाईँले चाहे नचाहे तपाईँ ऋण लिन गए नि नगए नि, अरूले ल्याए नि, तपाईँको कम्पनीमा त आएछ नि भने तापनि त्यो कम्पनी उहाँले छोडेर गइसके त्यो कम्पनी जिम्मेवार हुन्छ, अहिलेको बाँकी सञ्चालक जिम्मेवार हुन्छन्। केही बाँकी छ भने त्यो गोर्खा मिडियाले माग्न जानु पर्यो क्या। रवि लामिछानेजी तपाईँले चाहिँ केही 10-8 लाख रुपियाँ तपाईँ तलबभन्दा माथि नै 13 लाख रुपियाँ तपाईँले लिएर नै फिर्ता गरेको पनि देखियो फेरि, भनेपछि केही हरिसाब हुनसक्छ नि त गोर्खा मिडिया र रवि लामिछाने बिच, केही बाँकी बकौता हुनसक्छ, फरफारक हुनसक्छ। त्यो छ भने गोर्खा मिडियाले रवि लामिछानेसँग माग गर्नु पर्यो। अब निकितालाई दिएको अब भुक्तानी, अब रवि लामिछानेलाई एमडी बनाएर राखिदिएछ, सम्पूर्ण कारोबार हेर भनेको छ, दैनिक प्रशासन सञ्चालन गर, कार्यक्रम सञ्चालन गर, स्टुडियो बनाऊ, सामग्री खरिद गर, सबै भनेको छ। अब त्यहाँ एमडी भएर बसेर सबै जिम्मेवारी उहाँलाई दिएपछि उहाँले चाहिँ त्यहाँ चेक नकाटेर घाँस काटेर बस्ने त भने रवि लामिछाने, झारो उखालेर बस्ने कि त्यहाँ चिया बनाएर बस्ने गोर्खा मिडियामा? उहाँ त एमडी हो, एमडीले गर्नुपर्ने, उहाँलाई गोर्खा मिडिया कम्पनीले के के काम गर्नु भनेर म्यान्डेट दिएको छ, चेक काट्ने, दैनिक प्रशासन सञ्चालन गर्ने, कार्यक्रमहरू सञ्चालन गर्ने, त्यहाँको चाहिँ स्टुडियो बनाउने, त्यहाँको चाहिँ त्यो चाहिँ गोर्खा मिडिया सञ्चालन गर्ने, त्यो उहाँलाई गोर्खा मिडियाले दिएको जिम्मेवारी अन्तर्गत चेक काट्ने पनि पर्छ। त्यही कारणले उहाँले चेक काटे।
त्यसो भए जसरी हाइलाइट गरिएको छ गोर्खा मिडिया नेटवर्कमा रवि लामिछानेको निकिताको नाममा पनि चेक काटेको 4वटा, त्यसै गरी गोपीकृष्णको नाममा झन्डै 81 लाख भुक्तानी भएको जुन विषय हाइलाइट भएको छ, त्यसले केही फरक पार्दैन होइन?
यो 4वटा र 3वटा 2वटा कुराको नगरौँ न, 841वटा
होइन, यो मुद्दालाई मात्रै जोडेर कुरा गर्दाखेरि
होइन होइन 841वटा चेक काटेछन् फलाना फलाना भन्ने, त्यो पनि किन नलेखिदिएको भने
त्यो त आइसक्यो त पहिले अन्य
होइन। 841वटा चेकमा कसलाई काटेको रहेछन्, कति कति रकमको लेख्दै
होइन। त्यसो त झन्डै 65 करोड मध्ये त 40 करोड त रवि लामिछानेले 841वटा चेक काटेर वितरण गरेको, कारोबार गरेको देखिन्छ।
सुन्नु न। तपाईँलाई गोपीकृष्ण मुभिजले गोर्खा मिडिया कम्पनीलाई बाट प्राप्त गर्नुपर्ने भुक्तानी लिनुपर्ने रहेछ भने अनि केबाट, चेकबाट त लिने होला नि त भुक्तानी, होइन?
त्यहाँ भुक्तान नै भनिएको छ, भुक्तान नै भनिएको छ,
भुक्तानी बापत दिए। अनि निकितालाई दिएको हकमा चाहिँ निकितालाई सापट्टि दिए कि होइन, निकिताबाट लिएको थिए र होइन त्यो तिरेका हुन् कि होइन,
घरैसी खर्च चलायो भन्ने छ।
होइन घराइसी खर्च। ए बाबा, उहाँले 5 लाख त प्रत्येक महिना आफूलाई पनि चेक काटेर भुक्तानी लिनुभयो होला, 5 लाख तलबै भनेको छ, त्यो पनि लिनुभयो, कर्मचारीहरूलाई पनि दिए। अब यो त निकिताको मात्रै नाम लिन किन, त्यहाँ कार्यरत तलब खाने कर्मचारी कतिवटा थियो, मासिक चाहिँ करिब करिब 200-400वटा चेक त तलब खानै काट्नुपर्ने रहेछ होइन। त्यो सयौँ चेक त्यो कर्मचारीकोलाई पनि त भुक्तानी दिएका छन्, त्यो चाहिँ उल्लेख छैन।
भनेपछि यो समग्रमा यो मुद्दा सरले त्यो अभियोजन गरिएको अभियोग पत्र पनि सरले हेरिसक्नुभयो।
अभियोग पत्र हेर्दा
अब यो अलिकति समग्र अन्य 4 जिल्लाको मुद्दा हेर्दाखेरि अब त्यो अभियोग पत्रमै भनिएको छ डाइरेक्टली उहाँले त्यहाँ गएर पैसा नलिएका कारण उहाँलाई सहकारी ठगी मात्रै भनिएको छ, सङ्गठित अपराध भनेर त्यो मुद्दा लगाइएको छैन। उहाँसँगैका अन्य जुन सञ्चालक छन् जेबी राई, छविलाल र कुमार रम्तेललाई चाहिँ ठगी पनि जोडियो। रवि लामिछानेको भने त्यो चितवनको मुद्दा चाहिँ उहाँलाई एकदमै सामान्य रूपमा साधारण तारिकमै छुट्न सक्ने खालको यो मुद्दा तयार भयो,
अब प्रमाण भेटिएन। अस्ति पनि सरकारी वकिलको कार्यालयमा प्रहरीको प्रतिवेदन आइसकेपछि फेरि अरू थप अनुसन्धान गर्नु भनेर फिर्ता गरे हो।
फिर्ता पठायो फेरि।
थप अनुसन्धान गर्दा सुन्नु न ए बाबा, यहाँ सबैभन्दा ठुलो कुरो यो 5वटा जिल्ला घुमाए पनि, 77 जिल्ला घुमाए पनि प्रमाण नभेटिने भयो क्या रवि लामिछानेको।
भनेपछि मुद्दै नबन्ने खालको थियो होइन?
अब प्रमाण भेटिँदैन, मुद्दा चलाउनु पर्ने भएको छ, किनभने पहिल्यै पक्राउ पूर्जी जारी गरिएको छ, रवि लामिछानेको बयान लिइसकेको छ।
हो, मुद्दा त नलैजाउँ भने पनि गाह्रो छ,
सुन्नु न ए बाबा, पक्राउ पूर्जी जारी भइसक्यो, एक चरण 5वटा जिल्लामा अनुसन्धान अधिकारीले बयान लिइसके हो नि।
बयान पनि लिइसके
अब मुद्दा चलाउनु पर्ने बाध्यात्मक स्थिति भयो। एउटा स्थिति थियो है, एउटा ऊ थियो, यदि रवि लामिछानेलाई मुद्दै नचल्ने अवस्था, प्रमाण चाहिँ फितलो भइसकेपछि सरकारी वकिलले मुद्दा नचल्ने निर्णय गर्न सक्थ्यो चितवनको हकमा।
हो।
त्यो त गरेन।
सङ्केत थियो सुरुमा त्यो फेरि प्रहरीलाई प्रतिवेदन फिर्ता गर्नु भनेको
अब होइन, त्यो भने त त्यतिखेर जब प्रहरी प्रतिवेदन आयो त्यतिखेर त पर्याप्त रहन्छ भन्ने कुरा देखियो। थप अनुसन्धान गर्नु भनेर पठाउनुको अर्थ त पर्याप्त देखिएन होइन।
भनेपछि मुद्दा कमजोर छ।
अथवा अब बाँकी एउटा जिल्लाको छ क्यारे होइन, पर्साको बाँकी छ, त्यो ठाउँमा पनि सरकारी वकिलले मुद्दा नचल्ने निर्णय गर्न सक्छ, सम्भावना छ होइन, सम्भावना छ।
पर्साको बाँकी सानो पाइला यदि यस्तै हो भने
तर चितवनमा त दर्ता भइसक्यो, दर्ता भएपछि अब हुन्छ के त भन्दाखेरि त्यही हुन्छ। रवि लामिछाने अब चाहिँ जानकारी प्राप्त भएपछि अब उनी हाजिर हुन जान्छन्, फेरि अदालतमा बयान हुन्छ, फेरि सुन्नु न, फेरि थुन्सेक बहस हुन्छ र उहाँ चाहिँ या त अलिकति चाहिँ त्यहाँ चाहिँ के भने अन्यत्रको भन्दा फरक परिस्थिति देखा परेको भएर उहाँलाई हाजिर जमानी वा चाहिँ साधारण तारिकमा पनि छोड्न सक्ने भयो, होइन?
गइसक्यो भने त्यो सम्भावना बढेको हो चितवनमा।
अथवा यो ट्रेन हेर्दाखेरि उहाँ त सरकार पक्षको सांसद होइन, सरकार पक्षको लागि कतिपयलाई मुद्दा नचलेको अवस्था पनि छ, होइन? जस्तै कि जापान अधिकारी भन्ने थिए, मानव तस्करमा मुद्दा जोडियो, जापानबाट डिपोर्ट गरे भनेको छ, होइन? सँगै गएको भनेको छ, होइन?
कृषिका मन्त्री जापानमा।
डकुमेन्ट सेयर गरेको भनेर प्रतिवेदन आएको भनेको छ, मुद्दा नचल्ने निर्णय छ, होइन? अब हाम्रो चाहना चाहिँ के भने नेपाली जनतालाई र आम पब्लिकको चाहना के हो भने ठिक छ, मुद्दा चलिसक्यो, दर्ता भइसक्यो, रवि लामिछाने हाजिर हुन जान्छन्, तर खबरदार त्यो मुद्दालाई चाहिँ अब ऋषिकेश पत्नीको चाहिँ बिहान खाना खाएर घरबाट हिँड्ने, दिउँसो खाजा खाने बेलामा चाहिँ बयान हुने, थुन्सेक बहस हुने, बेलुका खाना खानालाई घरमै पुगेको अवस्था, जापान अधिकारीको चाहिँ मुद्दा नचल्ने निर्णय हुने, धनराज गुरुङको चाहिँ बोलाएर चाहिँ एउटा कागजी बयान भनेको छ, कागजमा बयान गरेर सोद्धाखेरि पुग्ने। अब रवि लामिछाने चाहिँ सत्ता पक्ष नै नभएको कारणले गर्दाखेरि हप्तौँ दिनसम्म चाहिँ त्यो 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, हप्ता दिन लगाएर मुद्दा लम्ब्याएर होइन कि एकै दिनमा मुद्दा छिनोफानो गर न, यो हाम्रो सुझाव क्या।
त्यसो चितवनमा
सरकार सुन्नु, एउटा सकारात्मक सन्देश के जान्छ भने चितवनमा रवि लामिछाने हाजिर हुन जाउन्, हाजिर भएका दिन छोटो मोटो बयान गरून्, होइन? अन्य पनि छन् त्यहाँ केही व्यक्तिहरू, होइन? ती रहेछन् भने तिनको नि गरून्, एकै दिनमा सकियोस्, बिहान बयान लिने, बेलुका चाहिँ टिफिन पछि अगाडि चाहिँ बयान हुने, बिहान 11 बजी हाजिर भएर अनि टिफिन पछि त्यो म्यान पावर व्यवस्थापन गऱ्यो भने त भइहाल्ने कुरा हो। काठमाडौँदेखि चाहिँ लर्को लाएर वकिल पनि बहस गर्न पुगेको छ पोखरामा जस्तो क्या, अनि म्यान पावर नपुगेर बयान लिने, त्यही अदालतको कर्मचारी पनि परिचालन गरेर अलि 2-4 जना बढी म्यान पावर प्रयोग होला बयान लिनको लागि, होइन? बयान छिटो छरितो रूपमा लिएर अन्य मुद्दामा जस्तै क्या, कानुन त सबैको लागि बराबर हो नि, न्यायले त समान होइन, न्यायको दृष्टिमा त सबै समान हुन् भने समान दृष्टि राखेर एकै दिनमा बहस लिने, म्यान पावर व्यवस्थापन गर्ने, अनि फेरि तपाईँको थुन्सेक बहस गर्ने र चाहिँ समयमा एकै दिनमा रिजल्ट आओस्।
भनेपछि अब यो
त्यो भएन भने पनि एक दिन बयान दियोस्, भोलिपल्ट होइन 1-2 घन्टा चाहिँ यो चाहिँ अभियोग जन पक्षलाई होइन, सरकारी पक्षलाई, अनि 1-2 घन्टा चाहिँ विपक्षीका वकिललाई टाइम दियोस्, भोलिपल्ट चाहिँ त्यसको होइन एकै दिनमा अथवा चाहिँ त्यो पनि भएन भने हेर्दा हेर्दै जान्छ भोलिपल्ट। किन त रात राख्यो अग्राग पठायो, रात राखेपछि कहाँको दबाब आउँछ, कहाँको प्रभाव आउँछ, कहाँको चलखेल हुन्छ, के के हुन्छ, दुःख दिए हैरानी गरे भन्ने जुन आक्षेप आइरहेछ नि न्यायालयमाथि, त्यसबाट बचाउको लागि त्यहाँ न्याय सम्पादक प्रक्रियालाई छिटो छरितो अरू जनतालाई जस्तै, अन्य यस्तै प्रकृतिका मुद्दामा जस्तै, अन्य व्यक्तिलाई जस्तै छिटो छरितो चुस्त दुरुस्त विधि कानुन बमोजिम होइन, दुधको दुध पानीको पानी गरेर छिटो छरितो न्याय सम्पादन गरियोस्। यो काठमाडौँ अनि रूपन्देही र चाहिँ चितवनमा के अरे यो चाहिँ पोखरामा जस्तो चाहिँ हप्तौँ राखेर रात राख्यो अग्राग पठायो, त्यहाँ शङ्का हुन्छ, त्यो वातावरण नहोस्।
नलम्ब्याइयोस् भन्ने हो थुनचेक चाहिँ। तर नि सर म यो
न्यायालयलाई विश्वासको वातावरणमा चुस्त दुरुस्त छिटो छरितो न्याय सम्पादन होस् भन्ने हामी कामना गर्छौँ।
ओके अब करिब म अन्त्यतिर छु सर, एक दुईवटा जिज्ञासा मात्र छोटो छलफल गरौँ। जस्तो बयानका क्रममा नि सहाराको सहकारीको विषय लिएर बयानका क्रममा रविले चाहिँ जति पनि चेक तयार भए मैले काटेँ, त्यो जीबीको अनुमति बिना भनौँ, उनसँगको सल्लाह बिना चाहिँ चेक काटिन्थेन, चेक काट्दाखेरि जीबीकै निर्देशनमा चेक काटिन्थे भनेर एउटा बयान उहाँले भन्नुभयो। भनेको मतलब सहकारीको पैसा जसरी गोर्खा मिडिया नेटवर्कमा आयो, त्यो पैसा चलाउने विषय पनि जीबी राईसँगैकै उहाँकै निर्देशनमा उहाँकै सरसल्लाहमा चाहिँ मैले चेक काटेको भन्ने कुरा एउटा भयो। र त्यस्तै खालको बयान चाहिँ छविलालले के दिएका रहेछन् भने चितवनकै केसमा यो पैसाको विषयमा जीबी र रवि नै हुन् जानकार, मलाई केही पनि थाहा छैन, लेनदेनको विषयमा यी दुइटैको हो, मलाई केही पनि थाहा छैन भनेर पनि छविलालले चाहिँ जीबी र रविको टाउकोमा हाले, रविले पनि जीबीकै टाउकोमा चेक काटेको विषयमा पनि हालेका छन्।
होइन,
भनेपछि यो सबै यो चितवनको केसमा चाहिँ जीबी राईमाथि नै सबै कुरा खनिने, सबै कुरा जीबी राईमाथि नै टाउकोमा आउने, जीबी, छवि, रन्तेल यिनीहरू चाहिँ छुटकारा पाउँछन् भन्ने हो। यो जो जे कुराहरू बाहिर आए।
तपाईँलाई कसले के बोले, जीबीले के बोल्यो, रम्तेलले के बोल्यो भन्ने भन्दा नि तथ्य के हो, त्यसमा भएका प्रमाण के हो, मिसिल संलग्न प्रमाण के हो, अनुसन्धानबाट प्राप्त प्रमाण के हो, होइन, त्यो कुरा महत्त्वपूर्ण हो नि। अब जीवीले के भने, रविले के भने भन्दा पनि सुन्नु न, होइन, यसरी हेर्नु पर्यो।
होइन, अभियोग पत्रमा त्यो कुरा इन्क्लुड छ, उनीहरूले दिएको बयान अभियोग पत्रमा प्रहरीले इन्क्लुड गरेको छ।
समग्रमा यो मुद्दाको परिस्थिति नै के देखा परेको छ भने चाहे यो सबै ठाउँ पाँचै ठाउँ हो, त्यसमा पनि अब अन्य चाहिँ नामसम्म लेखियो भाउचरमा भन्ने कुरा आएर अलिक बढी विवाद भयो है। कहीँ कतै रविले नै गएर लिएका ओसारेका हुन् कि पैसा भन्ने पनि आशंका त रह्यो नि त, होइन?
रूपन्देहीको हकमा त केवाइसी फर्मै भेटियो नि, भलै रवि लामिछाने त्यो रवि लामिछाने चाहिँ यो रवि लामिछाने होइन भनियो,
होइन, अब होइन, त्यो सिग्नेचर चाहिँ उहाँ होइन होइन भन्ने त्यो चाहिँ विधि विज्ञानबाटै त्यसलाई चाहिँ गलत साबित भयो भनेपछि प्रमाण भेटिएन, अन्त अन्यत्र नि भेटिएन, तिनै ठाउँमा भेटिएन, होइन।
तर धरोटी सबैभन्दा बढी देखियो त्यहाँ
तर अब यो चाहिँ चितवनको हकमा के आयो भने अब कसले के बोल्यो अथवा छविले के बोले, रम्तले के बोले तिर नजाउँ, त्यसको तथ्य के हो, प्रमाण के हो, त्योलाई केलाउँदा विश्लेषण गर्दा के रह्यो भने रकम ल्याउने कुरामा त्यो वैधानिक रूपले ल्याए, प्रक्रिया मिलाएर ल्याए, नमिलाई ल्याए, आफू एमडी भएको त्यहाँको सञ्चालक भएको कारणले उनले चाहिँ त्यो अधिकारको दुरुपयोग के गरे, त्यो सबैको जिम्मा रकम ल्याउने कुरामा चाहिँ जीवी राई रहेछन्।
हो,
रकम कहाँ आयो भन्दाखेरि गोर्खा मिडियामा।
गोर्खा मिडियामा त्यो पैसा आयो भने
अब गोर्खा मिडियामा आइसकेपछि त्यसलाई खर्च गर्ने प्रक्रियामा, होइन, त्यो नियमित प्रक्रिया होस्, तलबमा होस्, अन्यत्र होस्, होइन, यसरी हेर्दै जाने हो भने त फेरि तलब खाने सबैलाई ल्याउनु पर्ला, होइन, भुक्तानी पाउने सबैलाई ल्याउनु पर्ला, कुन कुन ठाउँबाट त्यहाँ सुन्नु न, कुन कुन पसलबाट क्यामेरा किनिएको छ, कुन कुन त्यहाँबाट माइक्रोफोन किनिएको छ, होइन, अनि त्यहाँको चाहिँ त्यो डेकोरेसन गर्ने कार्पेन्टर, होइन, सबै देखियो।
सबै सबै भनौँ सबै।
त्यो त हुन सक्दैन, त्यो त सेकेन्डरी हो, होइन। र तपाईँ सुन्नु,
यही कुरा यो चितवनको हकमा पनि त्यो मुद्दा दर्ता गर्दै गर्दा अभियोग पत्रमा चाहिँ के भनियो भने डाइरेक्टली यहाँबाट पैसा लाने कुरामा, ऋण लाने कुरामा चाहिँ रवि संलग्नता देखिएन, त्यो पैसा अपचलन खर्च गर्ने मात्रै देखिएका कारण उहाँलाई सहकारी ठगी मात्रै भनियो भनेको छ।
होइन, त्यही कारणले त अब हो।
अब त्यो सहकारी ठगी हो कि होइन त्यो
ए बाबा, सहकारी ठगी मुद्दा लगाउन, सहकारी ऐन आकर्षित हुन, होइन, सुन्नु न, सुन्नु, सहकारीमा टेक्न नजाने मान्छेलाई भन्न, टेक्न नजाने भन्ने को को भन्दाखेरि सञ्चालक त्यहाँ टेक्न जान्छ, कर्मचारी त्यहाँ टेक्छन्, ऋण लिन जाने नि टेक्छन्, बचतकर्ता नि टेक्छन्, होइन।
भनेपछि प्रहरीले यति भनेर पुग्दैन होइन?
अब त्यो सहकारीमा टेक्न नगएको मुद्दालाई यो सहकारी मुद्दै लाग्दैन क्या। पहिलो बुझ्नु, नेपाली जनताले स्पष्ट बुझ्ने, रवि लामिछाने कुनै सहकारीमा यो पाँचै सहकारीमा टेक्नै गाह्रो रहन्छन्, सहकारीमा टेक्न नगएको, सुन्नु सुन्नु, होइन, तपाईँलाई मैले के भन्ने भने स्पष्ट गर्नु पऱ्यो नि त अब, किन भन्दा यतातिर चाहिँ अलिकति जालझेल थियो, अलिक गोलमाल थियो, अलिकति नाम मुछिया थियो, मुछिएको नि त, डाइरेक्ट होस् इन्डाइरेक्ट होस्, भौचरमै लेखिदिएपछि त रवि जोडियो नि त।
भनेपछि चितवनको मुद्दा पनि खासै केही दम छैन होइन? हो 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 थियो नि कास्की रूपन्देही
अब चितवन र चाहिँ यता चाहिँ पर्साको हकमा चाहिँ उहाँ चाहिँ
पर्सा त्यहाँ केही पनि छैन भनौँ न।
केही पनि नभएपछि यति कुरा बुझ्नु पर्यो, सहकारीको सञ्चालक नभइकन, सहकारीको बचतकर्ता नभइकन, सहकारीको ऋणकर्ता नभइकन, सहकारी सञ्चालक नभइकन, होइन, सहकारीमा टेक्नै नगएको व्यक्तिलाई सहकारी मुद्दै लाग्दैन, सहकारी ऐनै आकर्षित हुँदैन। सुन्नु सुन्नु, काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको यो नेपालमा अहिले पहिलो व्यक्ति हुन् रवि लामिछाने, जो सहकारीमा टेक्न नगएको, सहकारी र उहाँको बिच भेटै भएको छैन, चिन्दैनन्, तर मुद्दा चलेको होइन।
त्यसो भए म अघि पहिलो व्यक्ति
बरु सहकारीका सञ्चालक यहाँ संरक्षित छन्, सुरक्षित छन्, भाग उम्किरहेछन्।
फेरि यो यो पनि छ अर्को
सुन्नु न, सहकारीका सञ्चालक आज 5% 10% भुक्तानी गर्ने, कोही फरार रहेर सबै बाहिर छन् नि। अहिले सरकारले नीति यस्तो ल्यायो
फेरि मुद्दा चलेका हकमा पनि सर यो एउटा कुरा यहाँनिर जोडिहाल्नु, यो अचम्मको विषय यो पनि छ। जस्तो सहकारीका सञ्चालक ऋण समितिमा भएका पदाधिकारीहरू चाहिँ कोही 2 लाख, कोही 3 लाख, कोही 5 लाखमा छुटेका धरोटी भनौँ, धरोटीकै विषय भन्दाखेरि तर रवि लामिछाने चाहिँ 60, 65, 1 करोड त्यत्रो धरोटी तिरेका, यो पनि एउटा अचम्मकै विषय छ।
हो, होइन, यस्तो हुन्छ कि यो धरौटीको विषय चाहिँ के हुन्छ भने एकातिर राज्यमा सहकारीको बचतकर्ताहरू पीडित भएर प्रताडित भएका छन्, उनीहरूको सेन्टिमेन्टले पनि काम गर्छ।
ओके,
पीडित शास्त्र भन्छ क्या, एउटा भिक्टिमोलोजी भन्छ, यसको छुट्टै विधि शास्त्र छ।
भिक्टिमोलोजी, अच्छा,
पीडितहरूलाई ठुलो क्षति पुगेको छ भने त्यो क्षतिको नि मध्यनजर गर्नुपर्छ। यहाँ रकम त यहाँ करोड करोडका छन् नि त, होइन?
फेरि न्यायाधीशको एउटा
सुन्नु न, क्षति कुनै ठाउँमा त 2-4 लाख 2-4 करोडको मात्रै होला, यहाँ त अपचलन त धेरै कुरा, सहकारीको इस्युको रकमको कुरा त ठुलै आएको छ नि, अनि त्यसका पीडित पनि धेरै छन् नि त, धेरै छन्। अर्कोतिर के हुन्छ भने अब न्यायालय भने पनि अहिले न्यायालयलाई पनि 80% नेपाली जनताले विश्वास गर्न थाले। तथापि हामी के भन्छौँ भने न्यायालय कानुन र विधि संविधान कानुन अनुसार चल्छ, चलाउनु पर्छ। भोलि हालाकि त्यहाँ दबाब प्रभाव आउला, तर अविचलित रूपमा त्यो कुनै पनि दबाब प्रभाव कुनै नहेरेर दुधको दुध पानीको पानी कानुन र न्याय उसमा टेकेर त्यसको चाहिँ प्रयोग गरेर चाहिँ न्यायाधीशले न्यायमूर्तिले न्याय निरूपण गर्नुपर्छ। त्यति भइदिने हो भने अनि अर्कोतिर के छ भन्दाखेरि र धरौटी लिने कुरामा चाहिँ व्यक्तिको हैसियत पनि हेरिन्छ क्या।
त्यसो भए ठिक छ, चितवनमा धरौटी हुँदैन रवि लामिछाने, के लाग्छ सर?
सुन्नु न, व्यक्ति सुन्नु न हैसियत हेरिन्छ। हैसियत हेर्दाखेरि रवि लामिछानेको हैसियत राम्रै देखे होला, अलि धेरै देखे, त्यो कारण पनि हो।
त्यसकारण ओके, फेरि न्यायाधीशको स्वविवेकी अधिकार भनेको छ।
किन भन्दा उसको
अब न्यायाधीशले दिमागमा
सुन्नु, स्वविवेक भने के त तपाईँले भनौँ न, एउटा चाहिँ जस्तै तपाईँले कसैलाई चाहिँ कुनै सामाजिक काम गर्नकै लागि भनौँ न होइन, तपाईँले दान सहयोग लिँदाखेरि पनि तपाईँको के हुन्छ भने एकजना मन्दिरमै भेटी चढाउने बेला नि भनौँ न एकदम धनाढ्यले 1 करोड रुपियाँ चढाउला होइन, पशुपतिकै गजुर बनाउन त्यहाँ के गर्न भनौँ, अथवा राम मन्दिर बनाउन इन्डियामा हेर्नु न, अरबपति खरबपतिले त्यहाँ अरबौँ अरबौँ होइन सुनकै चाहिँ सामग्रीहरू चाँदीका सामग्रीहरू दान गरे, त्योभन्दा अलिक कमजोरले लाखौँमा दान गरे, केही नहुनेले एक एक रुपियाँ भने केही पनि त्यो पनि रकमै नहुने श्रमदान गर्छ नि।
भने चाहिँ
त्यसै गरी एउटा चाहिँ आर्थिक हैसियत अनुसार यो है सुन्नु धरौटी तोक्ने यो चाहिँ न्यायमूर्तिको स्वविवेकी अध्याय हो।
देखेर रवि लामिछानेलाई दिए। ओके ओके,
कमजोर आर्थिक हुने स्थिति हुनेहरूलाई एकदमै न्यूनतम धरौटी तोकेको अवस्था पनि छ नेपालमा, त्यो चाहिँ विचार गरिन्छ है।
अब नि सरले मुद्दाको जुन जसरी मुद्दा दायर गरिएको छ त्यो अभियोग पत्र पनि सरले अध्ययन गर्नुभएको छ। यसो सर हेर्दाखेरि र तिनवटा जिल्लाको जुन जुन खालको हिंसक बहस भयो, जुन खालको धरौटी भयो, जुन खालको बहस भयो, बहसका क्रममा सरकार पक्ष र प्रतिवादी पक्षका अधिवक्ताले जुन खालको बहस गरे, यो चितवनको जुन खालको मुद्दा छ यसमा धरौटी हुन सक्ने या साधारण तारक हुन सक्ने या पूर्वपक्ष जान सक्ने? पूर्वपक्ष त अब सम्भावना नै देखिँदैन होइन। यो दुईटा मध्ये साधारण तारक र धरौटी मध्ये बढी सम्भावना के को देख्नुहुन्छ?
बढी सम्भावना यो राजनीतिक प्रतिशोधले ल्याइएको मुद्दा, राजनीतिक दबाब र प्रभावले सरकारले जबरजस्ती दर्ता गरेको होइन, अनुसन्धानकर्ताहरूले हदैसम्म होइन हदैसम्म चाहिँ निरङ्कुशताका साथ तपाईँले सुन्नु भएको होला। अहिले चाहिँ पर्सामा चाहिँ सिबिआईको टोली नै खटाएको भनेर आएको छ काठमाडौँदेखि। काहीँ नभएको जात्रा हाँडी गाउँमा अरू मुद्दाहरू देशमा यत्रा अपराधहरू घटिरहेछन्, गम्भीर प्रकृतिका फौजदारी अपराधहरू यहाँ चाहिँ विभिन्न क्राइमहरू भइरहेछन् होइन, कैयौँ चाहिँ हत्या हिंसाका बलात्कारका केसहरू त्यत्तिकै पेन्डिङ छन्, त्यहाँ चाहिँ खटाइँदैन केन्द्रबाट होइन। अनि रवि लामिछानेको माथि चाहिँ के भन्दा अहिले चाहिँ पर्सामा चाहिँ सिबिआईको टोली नै खटाइएको भन्ने कुरा आएको छ। उता सुन्नु न त्यो आधारमा हेर्ने हो भने त अन्यत्र पनि धरौटी मागेको त्यहाँ धरौटी नमाग्ला भन्न सकिँदैन।
ओके, ठिक छ। हामी यो बिगो अनुसारको यसो सबैको सामूहिक दायित्व हुन आउने भनेर झन्डै झन्डै 3 करोड
तथापि सुन्नु बिगो भने सुन, बिगो नभन्नु न, आरोप पत्र अभियोग पत्रमा आरोप लगाए अनुसारको भन्नु न। बिगो भने त सुन्नु न, बिगो भनेर त्यसरी चाहिँ बिगो कायम हुँदैन नि।
कानुनी भाषामा त बिगै भन्ने त होला।
बिगो कायम भनेको फौजदारी अपराधमा फौजदारी मुद्दामा घोषबारामा मुद्दा चलाइँदैन, गोल मटोलमा मुद्दा चलाइँदैन होइन। एकजनाले सुन्नु न, एकजनाले सार्वजनिक ठाउँमा पिसाब फेर्ला, त्यहाँ 10 जना उपस्थित होला, 10 जनालाई पक्राउ गरेर लाने, अथवा तपाईँले एकजनाले खुकुरी हाल्ला, यहाँ मेला हुन्छ, जात्रा हुन्छ, यहाँ चाहिँ भेला हुन्छ होइन, त्यहाँ एउटाले खुकुरी निकालेर एउटालाई प्रहार गर्ला, त्यहाँ 20 जना चाहिँ त्यहाँ चाहिँ वरिपरि हुन्छ, जसलाई भेट्यो 20 जनालाई लगेर राखिदिने।
यो त अपराध संहिता टेकेर आएको मुद्दा सर। फेरि हानिरहेको तमासा हेर्नेहरूलाई त लैजाने नि सर, बचाउनु पर्यो नि।
फौजदारी मुद्दा सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, सुन्नु, म पनि सुन्नु, म फौजदारी सुन्नु म फौजदारी कानुनको र चाहिँ वाणिज्य कानुनको एउटा विद्यार्थी भएकोले, कानुनी व्यवसायीको र व्याख्याकार भएकोले के भन्छु भन्दा फौजदारी मुद्दामा गोसबारामा मुद्दा चलाउनु पाइँदैन।
त्यही हो रवि लामिछानेको केसमा भन्छ नि,
फौजदारी मुद्दामा प्रति व्यक्ति प्रमाण चाहिन्छ, भनेको कुन कुन व्यक्तिले प्रति व्यक्ति प्रमाण भनिन्छ।
व्यक्ति पछि प्रमाण चाहियो
व्यक्ति रविले के गल्ती गरे, छविले के गल्ती गरे, रम्तिमले के गरे, जीवीले के गरे होइन, कुन कुन कित्तामा को को कहाँ कहाँ उभिए होइन, त्यसको प्रति व्यक्ति प्रमाण चाहिन्छ पहिलो कुरो मुद्दा चलाउन।
गल्तीले के गर्यो
दोस्रो कुरो क्राइम इस्टाब्लिस हुनुपर्छ, भनेको अपराध स्थापित हुनुपर्छ। टेक्नै नगए मान्छेलाई सहकारी मुद्दा लगाएर हुन्छ? तपाईँ एउटा सिगरेटसम्म खानुहुन्न भने, तपाईँ लागु औषधि छुँदै छुन्नुहुन्न होइन, मद्यपान गर्दै गर्नुहुन्न भने तपाईँलाई चाहिँ मद्यपान गरेको, लागु औषध सेवन गरेको भनेर मुद्दा चलाउन मिल्छ? मिल्दैन नि।
ओके, मेरो प्रश्न चाहिँ साधारण तारेक या धरौटी?
भनेको मतलब सुन्नु सुन्नु, दोस्रो कुरो सुन्नु, होइन होइन होइन, म आउँछु त्यसको लागि, यो कुरा आवश्यक छ क्या। किन भन्दा अपराध स्थापित हुनु पर्यो नि, दोस्रो कुरो प्रति व्यक्ति प्रमाण हुनु पर्यो, तेस्रो कुरो डिग्री अफ क्राइम भन्छ क्या। डिग्री अफ क्राइम, कसको कति गल्ती, सुन्नु न, कसको कति गल्ती, जस्तै प्रति व्यक्ति प्रमाण भने जस्तै एक त इन्डिभिजुअल कसले के कति गल्ती गरे त्यसको प्रमाण चाहियो, दोस्रो त्यो डिग्री अफ क्राइम भन्छ क्या।
अपराधको तह।
अब रकम कसले ल्याए, ऋण कसले दियो, कुन प्रक्रियालाई दियो, वैधानिक रूपमा दियो कि अवैधानिक, त्यहाँका त कर्मचारीहरू त त्यहाँको दायित्व हुने भयो, कर्मचारीले गल्ती गरेको ऋण दिनेको नि दायित्व होला नि, जथाभावी ऋण दिन पाइन्छ। पहिला त तिनीहरूबाट सुन्नु सुन्नु होइन सुन्नु, यो मुद्दामा सहकारीमा कम्पनीले ऋण दिन मिल्दैन थियो, सहारा सहकारीले ऋण दियो हो कि होइन?
त्यसो त सहकारीबाट कम्पनीमा ऋण दिनै मिल्दैन यो
दियो, दिएपछि दिन नमिल्ने ऋण दिएपछि त्यो सञ्चालकलाई ऋण दिनेलाई चाहिँ बाट असुल उपर गऱ्यो भने असुल उपर भएन। सुन्नु है त एकछिन, यो रकम जुन गोर्खा मिडियामा गयो नि, त्यो रकमको पहिलो जिम्मेवार संरक्षण गर्ने जिम्मा कसको?
पहिला
त्यहाँको सञ्चालक, कर्मचारी यिनकै त हो।
सहकारीकै मान्छे सञ्चालक
उनीहरूले गैर कानुनी रूपमा कसैलाई ऋण दिन्छन्, त्यसको अपचलन गर्छ भने तिनैबाट यो असुल हुन सक्छ नि, अरूको हकमा यही भइरहेछ। ल ठिक छ, कसैले लग्यो, अब त्यो ऋण लिएर जाने मान्छेले चाहिँ खाएर पचाउने त भन्दाखेरि होइन, त्यसले पनि गैर कानुनी रूपमा ऋण लिएको छ र ऋण खाएको छ भने ऋण सुन्नु तिर्नुपर्छ।
भनेपछि कानुनी भाषामा भन्नुपर्दा पहिलो दृष्टिमा चाहिँ सहकारीका पदाधिकारी जो ऋण दिनु तिनीहरू नै गल्ती हुन्, दोषी।
अब सुन्नु, यहाँ हेर्नुहोस्, पहिलो नम्बरमा दोस्रो नम्बरमा ऋण लिने हो। ल ठिक छ, जीबी राईले ऋण सुन्नु सुन्नु न, जीबी राईले लगाएर छन् होइन त, डाइरेक्ट त जीबी राई हो नि त, पहल गर्ने, सबै गर्ने, मिलाउने, चलाउने, स्थानान्तरण गर्ने भने जीबी राईलाई तिर भने भयो नि त।
तेस्रो नम्बरमा त्यो पैसा खर्च गर्नेहरू जिम्मेदारी हो,
ल जीबी राईले भागे, अहिले जीबी राई छैन, भागेको छ, कसलाई माग्ने त भन्ने कुरा नि आउला नि त।
अरू सञ्चालकहरू।
जीबी राईले लया कहाँ रहेछ, लगेर कहाँ राखेछन्, कुन ढुकुटीमा राखेछन् भन्दा गोर्खा मिडिया भन्ने ढुकुटीमा। भनेपछि त्यो कम्पनीबाट गोर्खा मिडिया कम्पनीसम्म चाहिँ जिम्मेवार हुन्छ। त्यो कम्पनीमा काम गर्ने, त्यहाँ तलब खाने, त्यहाँ झाडी लाउने, चाहे चाहिँ त्यहाँका चाहिँ एमडी हुन्, चाहे चाहिँ त्यहाँको चाहिँ म्यानेजिङ डाइरेक्टर हुन्, अथवा त्यहाँको चाहिँ अरू कुनै कुरा एकाउन्टेन्ट हुन् होइन, त्यो भनेको सेकेन्डरी हुन्, तिनको त दायित्वै हुँदैन।
ठिक छ,
कर्पोरेट लले होइन, वाणिज्य कानुनले त्यही भन्छ, उनीहरूको व्यक्तिगत मामला होला आन्तरिक, तर यो सहकारीको ऋण तिर्नुपर्ने दायित्व नि गोर्खा मिडियाको थाप्लोमा हाल्न सकिन्छ।
ठिक छ, ठिक छ,
त्यो मिडिया कम्पनी नै छोडेर गइसकेका रवि लामिछानेलाई न त सहारा सहकारीले चिन्छ, न त रवि लामिछाने सहारा सहकारी हुन्छ, यिनीहरूको त यहाँ टचै हुँदैन, त्यसकारण क्राइम इस्टाब्लिस हुँदैन।
ठिक छ।
यो कुरो चाहिँ रवि लामिछानेको हकमा
हुँदैन भने त्यसो भए मेरो प्रश्न ठ्याक्कै हुँदैन
क्रिस्टल क्लियर छ त, यो त ऐना जस्तै छर्लङ्ग छ कानुनको आँखामा है।
भने साधारण तारेक या धरौटी, साधारण तारेक या धरौटी,
अब सुन्नु न, सुन्नु, त्यो साधारणता एउटा के न्यायालयमा विचाराधीन मुद्दा हो यो।
त्यति व्याख्या गरिसकेपछि सरले यो भन्न के गाह्रो भयो?
आजबाट चाहिँ न्याय सुन्नु, आज मात्र यो विषय अदालतमा प्रवेश गरेको छ, तपाईँ मलाई विवादमा तान्ने कोसिस नगर्नुहोस् होइन।
विश्लेषणको हिसाबले भन्न सक्छु हो। होइन होइन, तपाईँ एउटा कानुनको व्याख्याकार तपाईँ भएको कारण
यो विचाराधीन, सुन्नु सुन्नु, तपाईँलाई मैले के भने, this case is under the court, under the जज होइन, यो चाहिँ विचाराधीन मुद्दा हो।
ठिक छ, ठिक छ।
यसमा मैले के भन्छु भने सुन्नु,
हामीले ठोकुवा गरेर चाहिँ विश्लेषण गर्न पाइयो, विवेचना गर्न पाइयो, तथ्य विश्लेषण गर्न पाइयो
कानुनको नजरमा अहिले मैले जति पनि कानुनको व्याख्या गरेँ, रविको दोष कति भनेर नि हामीले विश्लेषण गरियो, गोर्खा मिडियाको दायित्व के हुन सक्ला भनेर नि हेरियो होइन, प्रति व्यक्ति प्रमाण पुग्छ कि पुग्दैन, सहकारी ऐन आकर्षित हुन्छ कि हुँदैन। यो केस भनेको साधारणतया यस्ता प्रकृतिका केसमा अन्य मुद्दाको हकमा मैले भने है, रविको ठाउँमा अरू चाहिँ अब कविको नाउँ ल्याउँ न, कविको केस थियो भने अथवा जनताको अथवा अरू सहकारीका अरू विषयका यस्ता प्रकृतिका केसहरूमा अधिकांश ठाउँमा साधारण तारिकमा छुटेका छन्। त्यो मात्रै होइन, साधारण तारिकमा मात्रै होइन, यस्ता परेका मुद्दा, यस्तै प्रकृतिका कवि नाम गरेका अरू मुद्दा, अरू सहकारीका मुद्दामा हामीले बन्दी प्रति यस्ता मुद्दा चाहिँ भोलि चाहिँ उजुर परेर लगेर मान्छेलाई कर्याप ज्याप पारेर सहकारीमा टेक्नै नगएको, सहकारीको रकमै नखाएको, सहकारीलाई चिन्दै नचिने मान्छेलाई कर्याप ज्याप पारेर अरू पनि दुई चारवटा केस चलेको छ नि, त्यस्तो केसमा हामी बन्दी प्रत्यक्षीकरण गएर हाजिर जवानीमा आवश्यक परेको बेला तपाईँलाई बोलाएको बखतमा आउने गरी अदालतले छाडिदिएको छ।
हुन्छ। खै त कास्कीमा किन नगरे, कास्कीमा किन नगरे तपाईँहरूले?
अब सुन्नु न, यस्तो यस्तो सुन्नु सुन्नु, तपाईँलाई यही सुन्नु, यो विषय नि रवि लामिछानेलाई यो विषयमा सल्लाह दिएको हो, तर दिइसकेपछि के भने अवस्था के छ भने राज्य नै सिङ्गो राज्य चाहिँ अहिले रवि लामिछानेमा थिराइरहेको छ, यो गठबन्धन सरकारै रहेको छ, यसको संयन्त्र नै प्रयोग गरेको छ।
84 दिन रवि लामिछानेलाई भित्र हालियो तर जानु भएन।
यो वास्तवमा दबाब पनि होला, प्रभाव पनि होला।
हामी त्यतातिर जानु भन्दाखेरि ल कति रवि लामिछानेले त के गरे हो भने नि कतिसम्म पेल्न सक्दा रहेछन्, कतिसम्म।
न्यायालय स्वतन्त्र हो नि सर, दबाब प्रभाव नहुने।
अस्ति संसद निलम्बन भयो होइन, भोलिपल्टै 24 घन्टामा हामीले हामी चर्चा गरे होइन, चाहिँ रिट जानुहोस्, टेकबहादुर गुरुङको चाहिँ उहाँ के अरे कसुर प्रमाणित भएको केसमा त भ्रष्टाचार ठहर भएको केसमा त निलम्बन फुक्का भएको जानुहोस् भनेको उहाँले के भन्नुभयो भने एकपटक यो सभामुखलाई चाहिँ हामीले गरेको यो गल्ती त्रुटिलाई सच्याउनको लागि हामी निवेदनै दिउँ होइन, निवेदन दिउँ।
गरे ट्राई गरौँ,
फेरि निवेदन दियो गयो भनेर हार गुहार गर्न गएको होइन। तपाईँहरूले फुकुवा सुन फुकुवा गर्नु भएन भने अदालत
सिधै अदालत जानुपर्थ्यो नि सर। टेकबहादुर गुरुङको नजिरलाई टेक्दै सिधै अदालत जानुपर्ने हो, सभामुख कहाँ गएर न्याय पाइन्छ भने
सुन्नु न, एउटा व्यक्तिलाई 5वटा जिल्लामा चाहिँ मुद्दा ठोकिरहेछ, पक्राउ पुर्जी छ, 5वटा जिल्लामा फनफनी घुमाएर रातारात आधी रातमा समेत दौडाइरहेछ, त्यो व्यक्ति कति थकित होला, कति ग्रसित होला। फेरि अर्को जानलाई नि सुन्नु सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, जाने हो उहाँ जान्छु भनेर भनिरहनु भएको छ, सुन्नु भएको छैन?
त्यो हार गुहार त न्यायालयमा गर्ने हो नि त सर, न्यायालयमा।
रासोपाले पनि भने सुन, रासो
अब अहिले हेर्नुहोस् न, दुई दिन अगाडि सभामुखलाई मेरो सांसद पद पुगा गरिदिनुहोस् भन्यो, आज चाहिँ चितवनमा मुद्दा दर्ता भयो,
ए सुन्नु होइन, मान्छेले के गर्छ भने सकेसम्म छोटो छरितो सजिलो प्रक्रिया अपनाउँछ नि। सकेसम्म त म निवेदनको आधारमा छोडिदियो भने फेरि सर्वोच्च जान नि त्यहाँ मुद्दा हाल्नु पर्यो। सुन्नु न, मुद्दा हाल्नु पर्यो, वकिल बहस गर्नु पर्यो।
मुद्दा हाल्नु पर्यो, दुईतर्फी बहस हुन्छ।
रवि लामिछानेले धरौटी त्यो अब चाहिँ यहाँ चाहिँ अब भोलि गएर उस्तै पर्यो भने होइन, उहाँका शुभचिन्तकहरूलाई चाहिँ धरौटी माग्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। अब कति ठाउँमा भ्याउने एउटा व्यक्ति भने एउटा व्यक्तिले कति थाम्ने? राज्य सिङ्गो राज्य काङ्ग्रेस एमाले सिँगै दुईटा पार्टी लागेका छन् एउटा व्यक्ति विरुद्ध। अब अरू पनि त काम गर्नु पर्यो, त्यो नभ्याएर अथवा त्यसलाई पनि त मुद्दा हाल्ने भनेर मुद्दा लेख्नलाई पनि टाइम लाग्छ, स्रोत साधन पैसै पनि दिनु पर्यो, कानुन व्यवसायलाई पनि केही दिनु पर्ला होइन, समय पनि लाग्ला।
ओके
त्यो चाहिँ के भने उहाँको चाहिँ अहिलेका मुद्दाको अहिलेको व्यस्तताको कारणले गर्दा केही ढिलो हुन गयो, तर उहाँ जानु पर्थ्यो।
ओके, अहिले म अन्त्यमा छु, अन्तिम प्रश्न। अब यति व्याख्या विश्लेषण गरिसकेपछि, सरकारलाई एक खालको आलोचना गरिसकेपछि पक्कै पनि तपाईँलाई रवि लामिछानेको अधिवक्ता आम दर्शकले, भिडियो हेरिरहेका दर्शकहरूले भन्छन् नै, अब यो सहाराको, चितवनको सहारा सहकारीको जुन मुद्दा दर्ता भयो त्यो बहसमा चाहिँ अधिवक्ता आनन्द नेपाल जाने कतिको सम्भावना छ, कहिले जाँदै हुनुहुन्छ?
प्लिज। अब यस्तो हुन्छ, म भनेको अहिलेसम्म सहकारी पीडितकै मुद्दाहरू 150 भन्दा बढी हेरेर बसिरहेको छु।
हो हो हो,
सुन्नु, हिजो मात्रै यो के भन्छ अहिले नयाँ एउटा ऐन आएको छ, अनुचित लेनदेन होइन।
अच्छा,
अनुचित लेनदेनमा चाहिँ होइन एकजना चाहिँ मुद्दा हेर्नुपर्ने व्यक्ति चाहिँ मेरो आफन्त नै हुनुहुन्थ्यो होइन। पीडितहरूको तर्फबाट धेरै मान्छेहरू थिए। मैले आफन्त नै भए पनि बरु मैले अरू वकिलहरूलाई रिफर गरिदिएँ। मैले अनुचित लेनदेनको मुद्दामा पीडकको तर्फबाट मुद्दा हेर्ने गरेको छैन। सुन्नु है त, तपाईँलाई मैले चाहिँ जति पनि सुन्नु न, तपाईँलाई के भन्यो भने अनि तपाईँको चाहिँ यो चाहिँ रेप केसहरूमा म नाबालकहरू पीडित भएको मुद्दा म हेर्दिनँ होइन, पीडकको तर्फबाट हेर्दिनँ, पीडितको तर्फबाट मैले हेर्न सक्छु होइन।
तपाईँले यस अघि पनि मसँगको अन्तर्वार्तामा भन्नुभएको थियो, त्यसपछि जाहेर गर्नको तर्फबाट जानु
अनि तपाईँको यो रवि लामिछानेको केसमा पनि के हो भन्दा मेरो विश्लेषण के हो भने यो मुद्दाहरू, यी यावत मुद्दाहरू राजनीतिकरण भएका, प्रतिशोधले मुद्दा चलाएका, अहिले राज्यले चाहिँ प्रतिशोध लिएका विषय रासोपाको नि विषय हो होइन, अरूको पनि विषय हो। तर मेरो भनाइ के हो भने यी सबै अहिलेको मुद्दा मामला छ नि, रविको रासोपा पार्टी खोल्नुभन्दा धेरै अगाडिका गोर्खा मिडियामा रहँदाका, यो त खास गरी भन्यो भने रवि लामिछानेको निजी मामला हो नि त, हो कि भन्नु त तपाईँ व्यक्तिगत रूपमा यो रासोपा पार्टीसँग सम्बन्धित नै होइन। रासोपा पार्टी चलाउन रवि लामिछानेले ऋण लिएको भनेर कहीँ छ?
छैन,
बरु त रासोपामा त तपाईँको 20औं करोड, सुन्नु न, 20औं सडक त्यो आएको चाहिँ केमा भन्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ सिङ्गो पार्टी मात्रै होइन, सिङ्गो समाज आयो, सिङ्गो जनता आए, स्वतन्त्र व्यक्ति रवि लामिछानेको पार्टीको सदस्य नै नभएका व्यक्तिहरू पनि आए।
तर सिङ्गो पार्टी आयो नि सडकमा सर, सिङ्गो पार्टी मुछियो, देशै आयो,
किन आए भन्दाखेरि रवि लामिछानेलाई सुन्नु न, रवि लामिछानेलाई होइन राज्यले राजनीतिक प्रतिशोध साध्यो, नयाँ पार्टी खोलेकै आधारमा मुद्दा चलायो है, नयाँ विचार लिएकै आधारमा मुद्दा चलाएको, युवा भएकै आधारमा मुद्दा चलायो।
रवि दाई आए मात्र होइन, बुद्ध समेत आए,
यो पुरानो राज्य सत्ता काङ्ग्रेस एमालेको होइन भोलि राजनीति समाप्त हुने देखेर मुद्दा चलायो, प्रतिशोधको राजनीति गर्यो, प्रतिशोधमा मुद्दा चलायो भनेर आएको हो। त्यही विषय राजनीतिकरण भएको विषय, राजनीतिक प्रतिशोधको विषय चाहिँ यो रासोपा पार्टीको नै सरोकार विषय हो, अरू जनताको नै कुरा हो।
सबैजना आए।
जबसम्म चाहिँ मुद्दा मामला पर्यो त्यसमा चाहिँ होइन आरामले चाहिँ रवि लामिछानेमाथि चाहिँ मुद्दा दायर गरेर आवश्यक ठाउँमा छानबिन गरेर उनी भाग्दैन थिए, कहीँ जाँदैन थिए। उहाँलाई भटाभट चाहिँ एउटा चाहिँ उही चाहिँ धनराज गुरुङलाई छ नि काङ्ग्रेसका कागजी बयान भनेछ, कागजी बयान त्यहाँ धरौट पनि होइन, जमानत।
जमानतीमा छोडेर बयान दिएपछि सकियो।
धनराजजी तपाईँको विषयवस्तु के हो, तपाईँले आफ्नो कुरा राख्नुहोस्, राख्ने बयान लिने, प्रमाण पुगेको खण्डमा जहिलेसुकै मुद्दा चलाउन सकिन्छ। प्रमाणै नभएपछि रवि लामिछानेले जस्तो 5वटा जिल्ला किन घुमाउनु भनेको? 5 जिल्ला त घुमाएर होइन, चितवन मात्रै होइन, 77 जिल्ला घुमाए पनि प्रमाण नभेटिने भयो। 77 जिल्ला घुमाउन्, रवि लामिछानेको विरुद्ध प्रमाण नभेटिने अवस्था सिर्जना भयो।
त्यसो भए सरले के
त्यसकारण रवि लामिछाने धुलो टकटकाएर बाहिर आउँछन्, खुसीको खबर आउँछ, मुद्दा कमजोर छ होइन, जरिया कमजोर छ होइन।
अधिवक्ता अनन्त नेपाल बहसमा जानुहुन्न होइन? तपाईँ बहसमा जानुहुन्न है?
म त काठमाडौँ केन्द्रित मान्छे हो नि होइन, काठमाडौँ केन्द्रित हो, म यहीँ व्यस्त छु, यहाँ चाहिँ विभिन्न मुद्दा पर्लान् होइन। तर फेरि मैले के भनेको छु भने म जाँदै जान्न, उहाँको मुद्दामा जान्न गर्दिनँ भनेर एउटा डाक्टरले कहिले पनि कुनै बिरामीको उपचार आफू अगाडि आएको बिरामी पहिला त बिरामी आएपछि त्यो डाक्टरले जाँच्ने हो नि।
जाँच गर्न मिल्दैन त्यसमा।
त्यसै गरी एउटा वकिलले कुनै पनि व्यक्तिको मुद्दा हेर्दिनँ भन्दैन, मिल्दैन।
हेर्छु हेर्दैन भन्न मिल्दैन। त्यसकारण अनन्त नेपाल जाने सम्भावना रहन्छ,
र मैले मुद्दा हेर्ने, सुन, मैले मुद्दा हेरेँ भने फेरि म तपाईँको उहाँको मुद्दा उता मुद्दा हेर्ने, यता तपाईँको मिडिया बोल्ने, त्यो पनि गर्दिनँ।
यता बोल्न मिल्दैन। ओके,
र यो विचाराधीन मुद्दालाई विचाराधीनै रहन दिउँ। हामी के आशा गरौँ, के विश्वास गरौँ भने अदालतबाट दुधको दुध पानीको पानी उहाँलाई चाहिँ जस्टिस हुने गरी, न्याय हुने गरी होइन, कानुन र सुन्नु सबैभन्दा ठुलो कुरो अरू जेसुकै गरोस्, अरू कुरा भाँडमा जाओस्, विधि र कानुनको शासन
हस्। र सहकारी पीडितलाई समेत उनीहरूको बचत खाता हुने गरी कायम होस्।
होइन, ऐन कानुन र संविधान विपरीत नहोस्, विधिशास्त्र विपरीत भने एउटा निर्दोषले कदाचित पनि कुनै हालतमा पनि अन्यायमा पर्नु हुँदैन। एउटा निर्दोष मान्छेले चाहिँ लाई दोषी, जबरजस्ती दोषी करार गर्नु हुँदैन भन्ने कुराको प्रमाणित चाहिँ त्यसको चाहिँ अन्तिममा न्यायालयले त्यो आफ्नो गरिमा कायम गर्छ भन्ने कुरामा हामी विश्वास गरौँ।
विश्वास।